अब यो 10 गजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ। त्यसलाई सीमा मिचेको भन्ने नभन्ने शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ कि हाम्रो सीमाको समाधान अलि छिटो गर्नुपर्छ, कूटनैतिक तौरबाट पहल गर्नुपर्छ भन्ने छ। यो विषयमा पक्का पनि सरकारको तर्फबाट त आइ नै हाल्छ। र अर्को चाहिँ अब यो रिभर्स कूटनीति पनि हो र अर्कोतर्फ चाहिँ के भने पार्टीले त यस अगाडि नै हामीले हाम्रो चाहिँ भूमि मिचिएको सन्दर्भमा त्यो भूमिहरू फिर्ता हुनुपर्छ र भूमि फिर्ता लिनको लागि चाहिँ कूटनैतिक पहलहरू गर्नुपर्छ भनेर स्पष्ट धारणा राखिसकेका छ। त्यो कारणले गर्दाखेरि पार्टीको धारणा स्पष्ट नै छ र यो विषयमा चाहिँ थप छलफलहरू अगाडि बढ्छ। होइन, यो त चाहिँ तत्ठाउँमै छलफलहरू भएर अगाडि बढ्ला। होइन, यो विषयमा मैले थप धारणा राख्नुभन्दा पनि पार्टीको धारणा स्पष्ट छ। हाम्रो भूमिहरू मिचिन दिन हुँदैन र त्यो भूमिहरू हामीले फिर्ता ल्याउने कूटनैतिक पहलहरू गर्नुपर्छ भन्ने पार्टीको धारणा स्पष्ट छ। यही विषयमा नै हामी छलफल गरिराखेका छौँ र प्रतिपक्षी दलहरूसँग यो विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। आज पनि 2 घन्टा जति करिब छलफल गरेर हामीले सदनलाई सुचारू गर्ने, यो सदन सुचारू गरौँ, त्यो विषयमा तत् अवस्थामा चाहिँ सरकारको तर्फबाट चाहिँ त्यसको कुराहरू आइ नै हाल्छ भनेर हामीले यसरी राख्यौँ र यो सन्दर्भमा चाहिँ उहाँहरू भन्नुहुन्छ होइन पहिला चाहिँ यो आउनु पर्यो त्यसपछि बल्ल सदन जान्छ भन्नुहुन्छ। त्यो एउटा चाहिँ उहाँहरूले राख्ने कुरा चाहिँ कस्तो छ भने त्यो आउँछ भनिसकेपछि त त्यसलाई अगाडि पनि बढाउनु पर्यो नि त, होइन? त्यो अगाडि बढाउनु पर्यो र अगाडि बढाउने सन्दर्भमा चाहिँ छलफलहरू हुन्छन् र त्यो छलफलबाट अगाडि बढ्छ भन्ने लाग्छ मलाई। त्यो तहको कार्यसूची चाहिँ मलाई जानकारी आएको छैन, तर अहिले चाहिँ एउटा जुन हिसाबको जनमत जनअपेक्षा हामीमाथि छ त्यसको एउटा त्यही तहको सम्बन्ध स्थापित गर्ने हिसाबमा सभापतिज्यू जानुभएको छ र भारतले पनि त्यो तहको सम्मान दिएको छ। म त्यसमा हामी खुसी नै व्यक्त गर्छौँ र हामीले यसलाई राष्ट्रहितमा प्रयोग गर्ने गरी कूटनैतिक हिसाबमा यसलाई अगाडि बढाउँछौँ। यो तालिका त्यो भारतीय प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्ने तालिकाहरू पनि सायद हुनसक्छ। यसमा चाहिँ भारतीय जनता पार्टीकै तर्फबाट आमन्त्रित भएको कारणले गर्दाखेरि उहाँहरूले तालिका निर्माणको लागि सहजीकरण गरिराख्नुहुन्छ। यसमा भनिसके पार्टीको आफ्नो धारणा छ, मैले यसमा भनिसकेँ। बरु एउटा चाहिँ अघि मलाई थोरै त्यहाँ छुस्स सोध्नु भएको थियो, यो चाहिँ पार्टीको अधिवेशन महाधिवेशन चाहिँ कहाँनिर पुग्यो भनेर सोध्दै हुनुहुन्थ्यो, होइन? त्यतातर्फ म चाहिँ त्यो अहिले मैले तपाईँको कुरा त भनिसकेका कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले भन्नुभएको सन्दर्भ चाहिँ कस्तो भने रिपोर्टहरूमा यस्तो खाले चाहिँ मलाई सुनाएका पनि छन्।
होइन मान्यज्यू, सरकार र प्रवक्ताले।
त्यो कारणले हामीले कूटनैतिक पहल गरेर अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यसमा जोडेर हामी यसको समाधान निकाल्छौँ भन्नुभएको छ।
सीमा विवादको कुरा त्यहाँ हो कि भन्ने पनि छ क्या।
अब होइन, त्यतातर्फ नजाउँ। अब मैले यसमा चाहिँ दोहोऱ्याएर तेह्राएर भनि नै सकेँ। अब एउटा चाहिँ के हो भने महाधिवेशनको तयारीहरू हामीले व्यापक गरिराखेका छौँ। मूल आयोजक समितिले काम प्रारम्भ गरेको छ। 18वटा उपसमिति चाहिँ गठन गरेर अहिले हामीले महाधिवेशनको तयारीको कामहरू गरिराखेका छौँ। मैले यति पनि जानकारी दिएँ। धेरै धन्यवाद छ।